यदि सुरक्षाकर्मीहरूले नै हामीलाई सुरक्षा दिन सक्दैन भने त आफ्नो पदबाट राजीनामा दिनु पर्यो। धेरै छन् सुरक्षा दिने, धेरै यहाँ क्वालिफाइड मान्छेहरू छन्, त्यसलाई हामी भर्ती गर्छौँ। त्यसमा यदि यहाँहरूले दिन सक्नुहुन्न भने राजीनामा दिनु पर्यो। अब मैले एउटा साउथ इन्डियन मुभी देखेको थिएँ, त्यसमा सेम यो निर्मला हत्याकाण्ड जस्तै एकदम सेम हुबहु त्यस्तै थियो। त्यसमा गल्ती गर्नेलाई नसमातिकन निर्दोष व्यक्तिलाई समातेर हिरासतमा राखेर यातना दिएर ज्यानसम्म पनि लिएको मैले देखेको छु। त्यस्तै यसमा पनि भइरहेको छ। निर्मला हत्याकाण्डमा हत्यारालाई पक्र्न आँट हुँदैन पुलिस डिपार्टमेन्टलाई, निर्दोषलाई समातेर जतिखेर यातना दिने काम जुन हुँदैछ त्यो अविलम्ब रोक्नुपर्छ। र मेरो आइजिपी साहेबसँग विनम्र अनुरोध छ, तपाईँ कडाभन्दा कडा स्टेप लिनुहोस्, हामी तपाईँको साथमा छौँ। त्यसैले मेरो विनम्र अनुरोध छ, तपाईँहरू सुरक्षामा एकदम ध्यान दिएर सुरक्षा गर्नुहोस्।